नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ रेडी भइसकेँ, 7, 6:45 भएको छ अहिले। रेडी हुन्छु। आमाले खाजा बनाइदिइसक्नुभयो र मेरो लागि खाजा पनि प्याक गरिदिइसक्नुभयो। अनि म चाहिँ बिहान 4:45 बजी उठेको अनि मेरो गर्नुपर्ने कामहरू गरेँ। अनि त्यसपछि कपडा धुने थियो मेरो थोरै, अनि त्यो पनि धोएँ एक जोर। अनि सकेसम्म आफै गर्छु भन्ने हुन्छ कि। अनि त्यो कलर जानेछ कि मिसिनमा हालौँ भने पनि। अनि त्यो छ साथीहरू। अब चाहिँ 15 मिनट जतिमा चाहिँ निस्किन्छु म। अनि मेरो कामहरू यस्तो छ साथीहरू। यहाँ यो चाहिँ तिनवटा मैले यहाँ हालिराखेँ जुराती। यहाँ एउटा ब्लाउज सिलाएर दिएको छु, बेलुका गर्ने यो पनि। यो कविताले भ्याएपछि चाहिँ गरिदिन्छु। अनि मेरो दुईवटा चाहिँ रेडी भयो। यहाँ चाहिँ मेरो दुईवटा रेडी भएको, यिनीहरू चाहिँ म लगेर जान्छु अहिले। अनि अब चाहिँ निस्किनु पर्ला साथीहरू 15 मिनटपछि। के गर्दै यता? यता हेर न, यता हेर न, ऊ पर बेहुली, नयाँ दुलही, नयाँ दुलही। मुख धोएपछि पुरा मेकअप हुन्छ नि यिनीहरूको। यता हेर, यता हेर न, लगाइसक्यो क्रिम? ल आऊ खाजा खान आऊ, आऊ बाहिर आऊ। बाबुले दिन्छ यो झोलामा पनि कति नाम लेख्ने हो, डेली कि कालो बनाएर ल्याउने हो कि के अरे के भन्छ त्यसलाई, पुरानो बनाएर लिएर आउने हो। यहाँ चाहिँ हाम्रो खाजा रेडी हुँदैछ। दाल त बाहिर बाहिर चाहिँ आज मलाई मनपर्ने दाल छ, आज चाहिँ रातो दाल छ, मलाई एकदमै मनपर्ने। बिहान यस्तो हुन्छ साथीहरू किचनको हालत है। मेरो चाहिँ यहाँ ग्रिन टी आइपुग्यो। अघि नै भिजाएर आएको थिएँ, राम्रो भिजेन चाहिँ। मैले चाहिँ अघि चाहिँ चिसो पानीमा भिजाएर फेरि रङ निस्किँदै गर्छ कि भनेको त, अहिले चाहिँ तातो पानी हाल्यो। खाजा खाने नखाने? यता हेर न, खाजा खाने नखाने? खाने खाने बिस्कुट खाने कि के खाने त? भुटेको भात खाने? हँ? सिधा बस न, पढ्नुपर्छ है। बहिनीसँग झगडा गर्ने कि नगर्ने? गरिसके छैन अहिले? ल, माया गर्नुपर्छ सानो बहिनीलाई। खाजा आइपुग्यो उसको। मैले चाहिँ यति कपडा धोएँ है, मेरो दुई जोर धोएको रहेछु हिजो। म त पुरै रेनकोट, ओहो रेनकोट खोज्नुपर्छ। म त पसलमा 15 मिनट जति रेनकोट खोजेँ, 15 मिनट जस्तो त रेनकोटै खोजेछु, पाएन। अनि लास्टमा त के भन्छ त्यत्तिकै आइदियो म त, त्यही ज्याकेट मात्रै थियो, त्यस्तै आएँ। पुरा भिजेँ, खतरा पानी परेको थियो नि त हिजो। ग्रिन टी पिउँछु, अलिकति खाजा खान्छु अनि जान्छु। मेरो क्यामेरा फोहोर भएर रहेछ कि यता के के पाइले रे।
अन्त भाइ नै त लक्ष्मी बाई।
आमाले सबैको खाजा अनि कामहरू
केटा मान्छे भए त रामु काका हुन्थ्यो, केटी मान्छे हुनाले।
सबै कुरा।
लक्ष्मी बाई।
कस्तो यताबाट त ऊ आउने है, घाम आएछ नि त। अनि कान्ता बाई अरे आमाले आफ्नो आफूलाई लगेछु।
आँखामै पर्छ।
अब कान्ता बाईले बनाउनु भएको खाजा टेस्ट गर्नु पऱ्यो। ओहो चटनी छ नि आमा है, मैले फ्रिजमा राखिदिएको थियो ढाकेर पुरै। लिएँ आमा। कान्ता बाईको स्यालेरी बढाउनु पर्ला जस्तो छ, एकदम मिठो खाजा।
यो चाहिँ किन गरेको?
फ्रिजमा गनाउँछ नि त चटनीहरू के के राख्दाखेरिमा, फ्रिजमा के के राखेको चिजहरू, अनि पुरा ढाकेर राख्नुपर्छ कि। चटनी र चाउचाउ र भात फ्राई गरेको के
बाबालाई त दुध दिएन, दुध खाने?
मिठो छ खाजा। जनाको खाजा चाहिँ यहाँ छ। पुरै पानीको बोतलै लिएर बस्ने हो।
पानी चाहिएको हो।
आमाको चाहिँ कफी र भुटेको भात। बाबु बोकेर जानु पऱ्यो नि त मेरो पनि खाजा। अनि ल बाइक अहिले ओ खाजाहरू रेडी गर।
यो र यो हो, सानो सानो हुँदैछ बाबु, आत्तिन्छ मलाई।
अहिले निकालेर मात्रै राख न, अहिले न, अहिले जाने होइन। आमा चाहिँ टमाटर यतापट्टि टमाटर माग्दैन। कहाँ हुनुहुन्छ र? ऊ त पराउनुहुन्छ के को सुनेर?
काँक्रा। यता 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 अगाडि, यता पछाडि, यता आमा।
हाम्रो खुर्सानी
यतै हुनुहुन्छ।
माथि हात लाउ न हात।
यता त
हेर्नु न गेरौला कति फलेको यहाँ।
छ कि छैन टमाटर?
यतापट्टि कति धेरै गेरौला फलेको।
2 किलो टिपिदिनु न है, अहिले भर्खरै हो है।
हामीले चाहिँ टमाटर मागेको के यतापट्टि।
तपाईँले काम सकेपछि टिप्नु न है।
यता होइन गेरौला आम्मा
टमाटर महँगा छ आज त।
कति त महँगियोस् न त नि, तपाईँले जतिमा बेच्नुहुन्छ त्यतिमै दिनु न, हामी सस्तो माग्दैन नि त।
महँगै छ अरे टमाटर, महँगो भएर खान नसक्ने भएको छ कि यो टमाटर।
त्यत्रो गरिसकेपछि विषादी त हाल्नुपर्छ नि त। यत्रो दुःख गरेको
त्यो अब आफूले खाने मात्रै होइन, बेच्ने भनेपछि त है।
अनि टनेलमा त्यत्रो पैसा
आमाले लक्ष्मण रेखा कोर्नु भएको अरे यहाँ यो कमिलोको लागि। कमिलोले हैरान बनाउनु भयो अरे यहाँ हेर्न, यसरी कोरेर।
100 रुपियाँ किलो
एउटा चाहिँ फेरि त्यहाँ बाबु त्यो बल माथि नजाओस् है, गेटको छेउमा खेल खेल्यो भने पनि जाऊ गेटको छेउमा खेल।
मान्छेहरू होला है, हामीले जति
अनि बल कुनामा हालिराख है, यस्तो भित्र यसरी खेल्नु होइन। के तिमीहरूले फुल गरिदिन्छ माथि, त्यसमा गयो भने अनि यो चिप्लिन्छ। आऊ बाहिर।
मेरो पेट घाट गयो कि छैन, जोख्ने छैन।
औ जोख्ने कुरा ल्याउनु पर्ने है कहिले,
यस्तो यस्तो गइसकेको
जोख्ने कुराले चाहिँ ल्याउनु पर्ने हो कि खास। अस्ति नैको त्यो बनाएर ल्याउनु पर्छ कि फालिदियो आमा हामीले हो है।
फालिदियो।
यसरी गर्दा पनि यति मात्रै आउँछ,
अँ घटेछ घटेछ घटेछ।
कुम पनि घटेछ के,
घाट पनि यति आइसक्यो।
उतै उसमा खेल नि जाऊ, नखेल्ने भए गर।
कुम त घटिहाल्छ, यो यति छ
त्यो नमिल्ने हो भने होइन।
हो, पुरै मिलिसकेको छ।
मेरो त कुर्ताहरू नमिल्ने कुर्ताहरू मिलिसकेछ।
बधाई छ तिमी दुईटाले लड्डु खुवाऊ है।
लड्डु खुवाएर आमालाई चाहिँ ए भोलि त राखियो है,
राखेँ त नानीलाई,
लड्डु ल्याइदिनु पऱ्यो नि बच्चाहरूलाई, भोलि लड्डु ल्याइदिनु पर्ला।
फेरि बाबुलाई पनि दिनु पर्यो।
बाई गरिहालेँ है, म निस्केँ है त, ल
बाई।
हामीलाई चाहिँ कसले बाँध्नु,
बाई। तिमीलाई त बाई गरिदिइहालेँ।
हामी त
बाबुलाई बाँधिदेऊ न, छोरालाई बान्नु के
छोराले कहाँ बाँध्नु,
हुँदैन।
आयो बाबु।
छोराले बाँध्नु
काइली ठुलो मम्मीले पनि बाँधिदिनुहुन्छ है तिमीलाई राखी। राखी त आफै किनेर ल्याएछ साथीहरूले।
बाँध्नु हुँदैन।
साथीहरू म चाहिँ पसल पुगिसकेको छु। पुगेर फर्स्ट नम्बर चाहिँ पुगेछु भन्दा पुगेर पनि मैले एउटा ब्लाउज सकाइसकेँ, हातको काम बाँकी छ। अनि म चाहिँ यो बेल्ट बनाउनु लागेको, यो चाहिँ मेरो साथीको हो, भोलि दिने हो कि। अनि त्यो भएर चाहिँ मैले यसमा चाहिँ सादै बनेछ, उसको साडीको त कपडा बचेन, यो मैले पसलको कपडाको बनाइदिँदैछु बेल्ट। यसरी यो चाहिँ बिचमा रहन्छ सादा के, साडीमा चाहिँ थिएन कि बेल्ट, अनि कपडा पनि टुक्रो टुक्रो भएको थियो। अनि त्यो भएर मैले चाहिँ यो बनाइदिनु लागेको। यो त सिलाइसकेँ, अब यो हालेर अनि खिपहरू लगाइसक्छु। यहाँ यति गरिसक्छु म पहिला।
ए हिलोले पानीले बिग्रियो,
अब त अलिअलि साग रोप्नु मिल्छ कि,
अब मिल्छ होला,
पानी परेन भने त हुन्थ्यो, पानी पर्छ।
पानी परेको परेकै आउँछ। यो खनेको चाहिँ
खनेर त फुलहरू पनि पो कति राम्रो लाग्यो। तल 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 तलसम्म
पानी जाने कुलो बनाएको,
धान लगाउने होटलतिर
धान रोप्नै पर्छ।
मान्छेहरू असारमा रोप्छ धान, हाम्रो चाहिँ अब भदौमा रोपौँ न।
भदौमा रोपेको नि हुन्छ नि।
बेसीतिर पो हुन्छ त, बगरतिर
पहिले हामी भदौ 5-6 गतेसम्म रोप्थ्यौँ।
माङलामसामा कि हुन्छ त।
हुन्छ,
कोदो चाहिँ असोजसम्मै रोप्थ्यो है जोतेर।
असोज 7 गतेसम्म त म घरको डेमाले रोप्नुहुन्थ्यो पहिले। हामीले पनि रोपेको एक सय बिर्स्यो। पहिले पहिले कति धेरै हुन्थ्यो त नि रोप्नु भने। असार जेठदेखि सुरु गरेको भदौ असोजसम्मै लाग्छ। त्यही भएर अन्न नि किन्नु पर्थेन, खानेकुरा सबै अर्ग्यानिक।
यहाँतिर ठाउँ ठाउँमा कुलो काटेको छ, पानी पऱ्यो भने पनि यहाँबाट जान्छ। अब हाम्रो बारी यति छ खन्नुलाई।
अब यो ढोड पनि राखेछ हौ। उ त्यो गन्धाउने झार पनि छ, पदिना छ, पिँडालु अस्ति काटेर मारेको
झार होइन, खाने हो गन्धे।
फेरि पलाएछ। फेरि यहाँतिर यो झार यो खान्छ नि, यो रगत साफ हुन्छ गन्धे। अनि खोले साग पनि छ यो मेरो तल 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 मसिनो पलाउँदैछ। अनि काँडे धनियाँ पनि छ ऊ। ओ कति कति यो बोजो पनि छ। यो गोदावरीबाट ल्याएको फुल कहिले फुल्दैन त, यो त बोट मात्रै छ। अनि यस्तो यस्तोहरू कति मिठो हुन्छ, तर मलाई त खानु मन लागेन। धेरै पाला छ हाम्रो बोडीहरू माथि माथि छ। कोही जालीभित्र पसेछ, नपस्न जालीभित्र है। यहाँ समातेर माथि जान, यहाँ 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 आएको छैन हो, गइस् फेरि।
बच्चामा यसो हेर्दा नि खुब बजाउँथ्यौँ त नि।
के हो र? के हो त्यो?
आँपको लेख्छ।
ए छि फोरी। हाम्रो टमाटर पनि पाकेछ है।
फोरी होइन यो त नि। ओ पाइल्सको त एक नम्बर औषधि पाइल्स हुँदा यो भिजाउँदै खानुपर्छ, पिउनुपर्छ।
हो।
म कति खाएको नि, यस्तो राम्रो हुन्छ।
पिसेर
पाइल्स राम्रो हुन्छ।
पिसेर खानु,
पिसेर भिजाएर नभए त्यत्तिकै चपाउँदै सुकाएर क्या।
अदुवा पनि खनी खनिकन मरिसक्यो नयाँ चाहिँ।
मैले साइप्रसमा मगाएर खाएको थिएँ कति एक वर्ष होला दिनु पठाएको थिएँ। औषधि।
र काँडे धनियाँ पनि फुल्दैछ। अब यसको बिउ छर्नुपर्छ।
यिनीहरू त अहिले पानी पऱ्यो भने लान्छ होला।
के
ल
साबुनले धोउ न हौ खुट्टा।
पहिले यो त पठाउँ न।
यो फोहोरहरू गर्ने यो खोर्सानी फेरि पलाउनु थालेछ,
विषादी कम भएर विषादी नगरेर।
मर्यो। अनि टमाटर त अब हुँदैन, यो सेतो सेतो के किरा लागेछ यस्तै।
एउटा मुयुङ हे वासु। पानी।
मैले अब यसलाई यसमा हालिदिन्छु, कोकोपिट हालेछु अर्को गमलामा, त प्लास्टिकमा छ। यो एन्जेलियालाई पनि मैले कोकोपिट हालेर यसमा हालिदिएँ। अनि यो त त्यो हो बेगमबेली, हुन्छ कि हुँदैन। अनि असरे फुल चाहिँ यो पर त्यो पनि गमलामा हालिदिएँ। अनि गमलामा हालिदिएछु। अनि यिनीहरूलाई यसमा हालिदिन्छु, यसमा हालिदिनु पर्यो। अनि अर्को जेट प्लान्ट पनि त्यो गरेको सबै त्यो खुम्रे किराले जरा काटिदिएर 9-10 वटा खुम्रे किरा, हिजो 12-13 वटा खुम्रे किरा, कति खुम्रे किरा हो, मेरो त केही राख्नु नदिने भयो। यो अब कोकोपिटमा हाल्नेवाला छु। अस्ति पनि कोकोपिटमै हालेको हो। यो एन्जेलिया फुल त पातकरमा मात्रै हुन्छ अरे, अब पातकर छैन यहाँ, जङ्गल छैन। अनि मैले कोकोपिटमा हाल्नु लागेको हो। यहाँ कोकोपिट र यो कुहिएको गनेउला मल गाईको त्योसँग हाल्नु लागेको छु।
मेरो यो बनिसक्यो। अब यो आइया यस्तो छ है, म यो ब्लाउजसँग हो के यसको चाहिँ, किनभने यसमा पनि डोरी यो राख्दैछु मैले होइन, त्यही भएर फेरि यो पनि यो राखेको छु। यसरी ब्लाउजमा पनि छ यो, अनि यो उसमा पनि यही भयो के। मैले चाहिँ अब यो वाला सिलाउनु थालेछु। मेसिनबाट भ्यायो भने चाहिँ हातको काम त घरमा लानु मिल्यो, अनि त्यो भएर यो गरेँ। अनि त्यसपछि साडी मुजा हाल्ने छ, टाइम पाएँ भने मुजा पनि बनाउँछु, अनि त्यस पाइनँ भने त अब पाइनँ पाइनँ, भोलि गर्छु। आज जानु नपरेर, त्यो प्रोग्राममा जानु नपरेर पनि मैले धेरै कामहरू भ्याएँ के।
अनि मलाई त राति निन्द्रा राम्ररी नलागेर त्यही चिजहरू देख्ने के, जुन अब भिडियोमा देखेँ नि त, कस्तो त्यो निन्द्रा कस्तो भयो कि त्यो एकदमै कस्तो कस्तो के, त्यो सुत्दा पनि आँखामा झलझल झलझल आउने के, त्यस्तो भयो। धेरै हेर्नु नहुँदो रहेछ। नहेर्ने भनेको फेरि अघि दिउँसोबाट मैले कति हेरिसकेँ कि फेरि त्यो भएर साथीहरू, अब भिडियो पनि यहीँ एन्ड गर्छु म। आमाले पनि बनाएर पठाउनु भएको छ अलिकति, र मेरो बिहान बनाएको, अनि म यही काम गर्छु साथीहरू। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई साथीहरू।